आफ्नो देशको लागि बलिदान दिन सक्नुहुन्छ तपाईँले?
परिआएको खण्डमा गरिन्छ।
अब यो बजेट भनेको हामीले त्यो निर्धारण गरेर हामीले चाहिँ 6 करोड बजेट हामीले निर्धारण गरेर फिल्डमा गएको थियौँ।
सन्तोषजीले नै अर्को फिल्म बनाउनु भएर ल अब समीरजीको अपोजिटमा अब एकदम आफूभन्दा अलिक मेच्योर केटी मन पराउने रोल छ अरे भन्नुभयो भने म त डेफिनेटली नो भन्दिनँ।
केटा यहीँ पनि आएर देखिन्छ त यार।
नमस्ते सबैजनालाई। हामी छिटै नै हाम्रो प्रेस मिट स्टार्ट गर्दैछौँ। तपाईँहरूको यो चाहिँ उत्साहजनक छ।
गर्दै गरेको अभिनेता सायदै पाइन्छ। समीर भट्टज्यूलाई बधाई शुभकामना सहित यहाँको तालीको मैले अपेक्षा गरेँ। त्यसै गरी म मञ्चमा बोलाउन चाहन्छु जीवन जिउँदै गरेको अभिनेत्रीको रूपमा देख्दै आएका छौँ अभिनेत्री ऋचा शर्माज्यू। त्यसै गरी म मञ्चमा बोलाउँछु अभिनेता।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, नमस्कार। र यो बडा दसैँको धेरै धेरै शुभकामना छ सबैजनालाई। धेरै धेरै धन्यवाद। आज फुलपातीभन्दा एक दिन अगाडि पनि यस्तो सबैजना सबै मिडियालाई यहाँ देख्न पाउँदा असाध्यै नै खुसी लागेको छ। तपाईँहरूको हामीप्रतिको माया सद्भाव। हजुर के भयो? हजुर ए ओके। अब यस्तो छ, भोलिदेखि सिनेमा रिलिज हुँदैछ सम्पूर्ण हलहरूमा, र म पनि तपाईँहरू मध्येकै एउटै हुँ। मैले पनि फुल फ्लेजेड सिनेमा बम्बेबाट आइसकेपछि चाहिँ हेर्ने मौका पाएको छैन, तर मलाई एउटा के कुरामा विश्वास छ भने सन्तोषजीले आफ्नो करियरमै नबनाउनु भएको फिल्म एउटा धमाकेदार फिल्म बनाउनु भएको छ, पैसा वसुल फिल्म बनाउनु भएको छ, त्यसमा कुनै दुई मत छैन। र म एकदमै धेरै कृतज्ञ छु। अझ पनि याद आउँछ आजभन्दा 1.5 वर्ष अगाडि सन्तोषजी र प्रेमजी पार्क भिलेजमा मलाई भेट्न आउनुभएको थियो जुन दिन, र प्रेमजीले त मलाई देखेर अलिक कन्भिन्स हुनुभएको थिएन भन्ने सुन्थेँ म, कसरी बनाउने होला हिरोको आमा भनेर। तर I think एउटा कलाकारको कर्तव्य त्यहीँनिर आउँछ जहाँ चाहिँ तपाईँले आफ्नो 100% भन्दा पनि माथि गएर चाहिँ त्यो क्यारेक्टरको लागि दिनुहुन्छ, जुन मैले मेरो मन मुटु मस्तिष्क मेरो आत्मा भवानी देवीमा हाल्ने प्रयास गरेकी छु। र आशा छ भोलि म पनि सिनेमा हेर्नेछु, यहाँहरू सँगसँगै थिएटरमा गएर हेर्नेछौँ हामी। आशा छ म यो सिनेमाको कलाकार नभइकन एउटा अडियन्सको रूपमा मैले त्यो सिनेमा हेर्दै गर्दा म साँच्ची नै नेपाली सिनेमालाई हामीले एउटा केही नयाँ र केही अद्भुतपूर्व दिन सक्यौँ भन्ने कुरामा म गर्व मान्न पाऊँ भोलि थिएटरमा म जाँदै गर्दाखेरि। र मलाई थाहा छ यति धेरै एक्सपेक्टेसन छ बलिदानलाई लिएर, तपाईँहरूले हलबाट बाहिर निस्केर स्याबासी दिनुहुनेछ हामीलाई भन्ने कुरामा म एकदमै विश्वस्त छु। सो सम्पूर्ण टिमलाई, हरेकजनालाई, हाम्रो स्पटको भाइहरूदेखि लिएर हाम्रो लाइटको टेक्निसियन दाईहरूदेखि लिएर हाम्रो मेकअप आर्टिस्ट, हेयर आर्टिस्टदेखि लिएर सम्पूर्णलाई, हाम्रो प्रेमजी, पवनजी, हाम्रो भाइहरू, सन्देश, धेरै दुःख दिएको छु मैले, हाम्रो अर्को सन्देश एडिटर र हाम्रो इन्डियामा हुनुभएका सम्पूर्ण टेक्निसियन्सहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु सन्तोषजीलाई, जसले मलाई भिजन गर्नुभयो भवानी देवीको रूपमा। र मेरो करियरकै कस्तो खालको फिल्म हो भन्ने त यो मेरो दर्शकबाट म सुन्न चाहन्छु, मैले कस्तो गरेँ।
मैले न्याय दिएँ कि दिइनँ भन्ने कुरा म दर्शकबाट सुन्न चाहन्छु। एकदम तत्पर छु। ताली, गाली, क्रिटिसिजम, क्रिटिकल कमेन्ट्स, कम्प्लिमेन्ट सबै कुराको लागि रेडी छौँ हामी। र आशा छ तपाईँहरूले हामीलाई आउँदा दिनहरूमा पनि यसरी नै सम्प्रेषण गरिदिनु हुनेछ। भोलि फुलपातीको दिनदेखि हामी थिएटर्सहरूमा आउँदैछौँ र आशा छ फेरि हामी 51 दिनमा तपाईँहरूलाई भेट्नेछौँ।
निर्देशक, निर्माता र यो चलचित्रलाई उहाँले जुन दृष्टिले हेर्नुभयो र जुन मनले सोच्नुभयो त्यो उहाँको सोच नै सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। अब निर्देशक सन्तोष सेन।
उपस्थित सबैजनालाई चाहिँ मेरो नमस्कार छ। यस्तो अहिले चाडपर्व, अहिले दसैँ भनेको त हाम्रो सबैभन्दा ठुलो चाडपर्व हो। मलाई त लागेको थियो सबैजना बाहिर गइसक्नुभयो, गाउँ जानुभयो, 20-25 जना चाहिँ हुन्छ भन्ने खालको चाहिँ मेसेज आएको छ। ठिकै छ। अब हामी चाहिँ बरु हामीले पनि हाम्रो तर्फबाट भाइहरूलाई खिचाएर होइन, हामीले चाहिँ हाम्रो तर्फबाट हामीले लागेको कुरा, हामीले गरेको कुराहरूको खबर चाहिँ देऊँला नि त, के भएर अब किन भन्दा सिचुएसनले गर्दा, टाइमले गर्दाखेरि चाहिँ अलिकति टाइममा हामीले चाहिँ यो अन्तर्क्रिया गर्न पाइएन होइन। अलिकति प्रोजेक्ट को लागि चाहिँ हामी अलिकति देश बाहिर भएको हुनाले चाहिँ त्यो समयमा उपस्थित हुन सकिएन। तर आज देख्दाखेरि मलाई लाग्दैन कि कोही दसैँमा घर जानुभएको छ होइन। यति धेरै मिडियाकर्मीहरू हुनुहुन्छ, यति हर्ष होइन। जस्तो कि हामी त अब एकअर्काको परिपूरक जस्तै हो कि हामी चलचित्र बनाउँछौँ, हजुरहरूले त्यसलाई चाहिँ हाम्रा अडियन्समा त्यसको कुराहरू चाहिँ हजुरले भनिदिनुहुन्छ होइन। त्यो भएर सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much. हजुरले अझै अघि पनि हाम्रो अलिकति यो ब्याकड्रपको कुराहरू हिजो मात्रै आएको म, अनि इमिडिएटली हामीले प्लान गऱ्यौँ, अनि हिजो फेरि फाइलहरू यताउता गर्नुपर्ने थियो, हिजो आउने बित्तिकै बिजी भयो। त्यो भएर आज उपस्थित सबैलाई thank you भन्छु। अनि अब कुरा बलिदानको छ होइन। 3 वर्षदेखि यो ज्यान बलिदान, यो ज्यान बलिदान, यो ज्यान बलिदान, मेरो पोस्ट हेर्नुहुन्छ भने यो ज्यान बलिदान नै छ कि। अब फाइनल्ली अब मैले भोलिबाट त अब चलचित्र लाग्दैछ थिएटरमा। अब यो प्रोजेक्टको लागि हामीले 3 वर्ष अगाडि एउटा मलाई खालि भन्नुहुन्थ्यो आशु सेनले एउटा चाहिँ विषयवस्तु कन्टेन्टमा काम गरेन, कन्टेन्टमा काम गरेन भन्ने खालको एउटा कमेन्टहरू आइरहन्थ्यो। जति पनि गरियो अलिक काल्पनिक, अलिकति रोमान्टिक फिल्महरू गरियो, प्रेम गीत सिरिज नै सबै रोमान्टिक फिल्महरू गरियो, अलिकति माटो बोल्ने होइन, एउटा चाहिँ हाम्रो देश मातृभूमि प्रतिको एउटा चाहिँ प्रगाढ एउटा प्रेम होइन, कसरी भन्न सकिन्छ कथा होइन, एउटा चाहिँ चलचित्रको माध्यमबाट हाम्रो किनारिएका नागरिकहरू जसरी अब संयोग भनौँ, अस्ति भर्खरै हाम्रो नेपालमा पनि परिवर्तनको लागि ठुलो घटना घट्यो। जेनजी आन्दोलनमा एउटा चाहिँ जति पनि शहीदहरू हुनुभयो उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र जति पनि उपचाररत हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ अस्ति म मुम्बईमा बस्दै गर्दा त्यहाँ पोस्टमा काम गर्दै गर्दा जब यो घटना घटिरह्यो मैले मेरो फिल्म देखिरहेको थिएँ। मैले 3 वर्ष अगाडि सोचेको परिवर्तनको लागि देशमा भ्रष्टाचारी होइन, जसले चाहिँ देश खोक्र्याउन, देश खोक्रो बनाउन जति पनि हातहरू लागेका छन् त्यसको लागि एउटा युग पुरुषको जन्म हुनुपर्छ। त्यस्तै युग पुरुष यो जेनजी आन्दोलनमा जति पनि शहीद हुनुभयो उहाँहरू युग पुरुष हो, परिवर्तनको लागि लड्नुभयो उहाँहरू। अब यो देशमा जेनजी भनेको हामी सबै हो। नेपाली नागरिकलाई नेपाल देश राम्रो भएको, उन्नत भएको, एकदम विकसित भएको, एकदम यहाँका जनताहरूले चाहिँ एकदम सुख पाएको चाहिँ हेर्न मन छ। त्यो हुनाले चाहिँ त्यो जेनजी जुन हाम्रो भाइ बहिनीहरूलाई जुन उहाँहरूले चाहिँ सोचेर चाहिँ सडकमा उत्रिनु भयो, त्यसरी नै सबैजनाले परिवर्तनको लागि चाहिँ हामीले आफ्नो आफ्नो ठाउँबाट हामीले परिवर्तनको लागि लड्नुपर्छ। त्यस्तै लडाइँ हाम्रो चलचित्र बलिदान हो। बलिदानमा पनि हामीले चाहिँ क्रान्तिको लागि लड्ने, एउटा आमाको लागि, एउटा मातृभूमिको लागि लड्ने एउटा यो कथा भएको हुनाले अस्ति हाम्रो एउटा गीतबाट पनि धेरै अडियन्सहरूलाई रिलेट गर्यो, कसरी भयो यो ठ्याक्कै हाम्रो यो घटना र यो फिल्मको घटनासँग कसरी मिल्दोजुल्दो भयो भन्ने खालको कुराहरू कमेन्टहरू पनि आयो। तर हामीले त्यो बेलामा चलचित्रको माध्यमबाट हामी दबिएर खुम्चिएर बस्ने होइन, हामीले आवाज उठाउनुपर्छ।
हामी चाहिँ यस्ता कुटिलहरूको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। हामीले देश देश, गाउँ गाउँ, एउटा सहर सहर, टोल टोलबाट जस्तो कि हाम्रो अभय जस्तो एउटा चाहिँ युग पुरुषको जन्म हुनपर्छ भन्ने हाम्रो चाहिँ सन्देश हो। त्यो हुनाले पनि धेरै कुराहरू मिल्यो हाम्रो। अब यो कुराहरू भन्दै गर्दाखेरि चाहिँ मैले एकदमै, म फेरि ग्राउन्डबाट काम गरेको थिएँ बलिदानमा। म एज अ डाइरेक्टर पहिलोचोटि चाहिँ मैले फुल फेसमा मैले निर्देशन गरेको चलचित्र बलिदान हो। यो मेरो ड्रिम हो, जुन चाहिँ धेरै समय धेरै उत्तर चढावहरू, यति उत्तर चढाव भोगियो कि अब त्यसको पनि छुट्टै दुई चारवटा फिल्म बन्छ कि। त्यो हुनाले चाहिँ मलाई ग्राउन्डमा एकदमै साथ दिने, म सँगसँगै हामी चाहिँ त्यो के अरे त्यो जङ्गलको सेट बनाउँदाखेरि सँगसँगै काठ बोक्ने, काठ गाड्ने, जस्तो कि हाम्रो यहाँ आकाश छ, हाम्रो आकाश भयो, अनि थुप्रै नामहरू, अब अहिले त नाम त याद आउन्न यो स्टेजमा बस्दाखेरि, अगाडि हेर्दाखेरि सम्झिने हो होइन। मलाई सुरुको आइडिया, मैले जब आइडिया यो कथामा म चलचित्र भन्छु भन्दाखेरि मलाई साथ दिने हाम्रो प्रेम पुरीजी भयो। त्यो भएर जसरी घटनाक्रम घटनाक्रम हुँदै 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 जोडिएर आज जसरी जम्मो हाम्रो बलिदान एउटा बनेको छ, साँच्चीकै यो दर्शकको लागि यो ज्यान बलिदान जुन तरिकाले हामीले चाहिँ नारा लगाउँदै आएका थियौँ, भोलिको दिनबाट हाम्रो चाहिँ प्रदर्शन हुँदैछ। अस्तिको दिनसम्म म यत्तिको अपेक्षा राख्नुभएको छ दर्शकहरूले, एउटा सानो पनि कमी कमजोरी हुनुहुन्न, कमसे कम कमी कमजोरी हुनुपर्छ। मैले भन्न खोजेको कुरा चाहिँ मैले चाहिँ भन्न सक्न पर्यो, त्यसमा चाहिँ कुनै पनि समस्या आउनुहुन्न भनेर हिजोसम्म पनि म स्टुडियोमा थिएँ, प्राइम फोकसमा थिएँ। अस्ति आउने कुरा थियो, प्रेस मिट क्यान्सल गर्नु पऱ्यो, त्यसको लागि मैले चाहिँ फेरि पनि सरी भन्न चाहन्छु। अब यो यात्रामा जोडिने सबैजनालाई म चाहिँ अब मनदेखि नै एकदमै धन्यवाद भन्न चाहन्छु। आज मैले सोचेको परिकल्पना अहिले पर्दामा हामीले चाहिँ उतारेर लिएर आएका छौँ। अब फेरि क्वेसन आन्सर गरौँला। Thank you भन्न चाहन्छु सबैलाई, फेरि पनि धन्यवाद।
नमस्कार। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी तथा पत्रकार साथीभाइलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। बलिदानको बारेमा भन्नुपर्दाखेरि चाहिँ देशको कथा हो, माटोको कथा हो, नेपालीपन छ सिनेमामा, आमा र छोराको कथा हो र सबैजनाले एकदम मेहनत गर्नुभएको छ र अघि सबैले भनिसक्नुभयो सिनेमाको बारेमा। अब मलाई लाग्छ मैले बोल्दाखेरि पनि केही रिपिट गर्छु होला, किनभने भन्नलाई चिजहरू लिमिटेड नै हुन्छन्। र जुन प्रकारको एडभान्स बुकिङ अथवा बुकिङको प्रतिक्रिया आएको छ अडियन्सबाट, त्यसलाई देखेर चाहिँ म एकदमै खुसी छु र एकदमै विश्वस्त छु कि अडियन्सलाई पनि सिनेमा मनपर्नेछ भनेर। Thank you so much.
अब यत्रो समय लगाएर फिल्म बनाएको भनेर चर्चा छ है। खासमा बलिदान कति बजेटमा बन्यो के भोलिसम्म अब आउँदाखेरि यसको बजेट कति पुग्दैछ?
यस्तो छ, हामी चाहिँ अब टिमले बढी काम गरियो, मेहनत अब चाहिँ अब जुन जुन तरिकाले चाहिँ हामीले यो अब हिसाबले अब 3 वर्षदेखि जति पनि हामीले चाहिँ मेहनत गऱ्यौँ, त्यो स्टोरीमा काम गऱ्यौँ। अब यो बजेट भनेको हामीले त्यो निर्धारण गरेर हामीले चाहिँ 6 करोड बजेट हामीले निर्धारण गरेर फिल्डमा गएको थियौँ। त्यसमा चाहिँ अलिकति तलमाथि हुनसक्छ, ठ्याक्कै त्यतिमै पनि बन्यो।
कति त तलमाथि अन्दाजी भनिदिनु न, हामी त त्यही अनुसार हिसाब गरेर भोलि फिल्म यति चल्यो भने यति नाफा गर्यो भनेर लेख्नुपर्ने हुन्छ नि त होइन?
त्यही 20
कतिमा बन्यो त बलिदान?
त्यही 6, 20, 25, 30 त्यस्तै हो।
हो, एउटा के प्रचलन पनि
भोलिसम्म पनि खर्च हुन्छ कि, त्यो भएर आज ठ्याक्कै भन्न सकिँदैन। अहिले यहाँ कति मान्छेलाई पैसा दिन बाँकी छ, त्यो पनि जोड्न बाँकी छ। त्यो भएर चाहिँ अहिले चाहिँ 6, 20, 30 भन्ने हो, त्यहाँपछि बढेपछि भनौँला।
यसको वर्ल्ड वाइड रिलिज चाहिँ के छ? व्यापक हल्ला थियो है अमेरिकामा मात्रै, खोइ कति हजारवटा।
सबै वर्ल्ड वाइड रिलिजै भोलिबाट नै हुन्छ। एकदम राम्रोसँग चाहिँ जसरी चाहिँ बुकिङको रेस्पोन्स आएको छ, एकदमै फाडु छ।
यता नेताजीको आमा बन्दाको अनुभव अलिकति अझै व्याख्या गर्नुहोस् न। रियलमा आमा बनेपछि समीरजीको आमा बन्नुभयो
हेलो हेलो हेलो, हजुर, साँच्चै नै भन्नुपर्दाखेरि तपाईँहरूलाई एउटा कतै नभनेको कुरा भन्छु। मलाई यो फिल्ममा साइन गर्दाखेरि समीरजी हुनुहुन्थेन, मलाई थाहा थिएन को मेरो हुन्छ, नामहरू थिए, केही नामहरू थिए, तर समीरजी कन्फर्म हुनुभएको थिएन।
हो।
अब त्यस पछाडिको स्टोरी त धेरैचोटि भनिसक्नुभयो सन्तोषजीले, कसरी उहाँले डिस्कभर गर्नुभयो यस्तो एक्स्ट्राअर्डिनरी ट्यालेन्ट समीर भट्टलाई। तर अब अनुभव त यस्तो हुन्छ जी, मैले त धेरै अगाडिदेखि खास आमाको क्यारेक्टर त गरेकै हो। त्यही हो, यो सिनेमा चाहिँ अब एकदमै नै प्रतीक्षित भएको कारणले गर्दाखेरि मेरो क्यारेक्टर भवानी देवी समीर भट्टको आमा भनेर जुन नरेसन बाहिर गइरहेको छ, त्यो कारणले मात्र होला सायद आमाको क्यारेक्टरमा यति धेरै, हेलो, आमाको क्यारेक्टरमा यति धेरै मान्छेहरूले ध्यान दिनुभएको। त मैले त मेरो करियरको धेरै अगाडिदेखि नै हाइवे भन्ने सिनेमा 2013मै म आमा बनिसकेको थिएँ। अब अहिले अलिक ठुलो छोराको आमा भएकी छु, त्यो मात्रै फरक हो। तर त्योभन्दा अगाडि को आफ्नो भन्ने सिनेमामा त म सुभाष थापाको आमा भइसकेको थिएँ धेरै अगाडि, म आमा बन्नुभन्दा वर्षौँ अगाडि। सो मलाई मेरो अब एक्सपिरियन्सको कुरा सोध्नुहुन्छ भने यो टिम जसको भिजन यस्तो क्लियर थियो, म के गर्दैछु, हरेक सर्ट हरेक सिनमा म के गर्दैछु भन्ने यति क्लियर भिजनले सन्तोषजी फिल्डमा उत्रिनु भएको थियो कि त्यसले हामीलाई असाध्यै सहज बनायो। समीर, प्रज्वल, सौगात जस्तो एक्टर्स, कविता आज हामीसँग हुनुहुन्न तर म उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँहरू जस्तो एक्टर्ससँग काम गरिरहँदा हेमन्त दाई आज मैले एकदमै मिस गरेको अर्को नाम हेमन्त बुढाथोकी, फेनोमेनल एक्टर, फेनोमेनल काम गर्नुभएको छ उहाँले। सो उहाँहरूसँग काम गर्दै गर्दाखेरि अब एक्सपिरियन्स त पहिला पनि लिएकै हो, तर अब त्यही हो, यो सिनेमा माससम्म जान्छ भन्ने एउटा प्रि कन्सिभड नोसन चाहिँ हामी सबैलाई थियो नै। सो अब एकदमै धेरै नै मेहनत चाहिँ गरेका छौँ, जुन होपफुली त्यो भन्छ नि क्यामेराले तपाईँको आँखा खिचेर तपाईँको आत्मालाई समात्छ अरे कि, होपफुली भोलि तपाईँहरूले थिएटरमा त्यो हेर्दै गर्दा तपाईँहरूको आत्मालाई छुन्छ होला भवानीको क्यारेक्टरले र अरू अरू पर्फर्मेन्सेसहरूले पनि, र सिनेमाले आफैमा सबैभन्दा ठुलो त it's a team work होइन, एकजनाले मात्र गरेर त हुँदैन। सो मेरो एक्सपिरियन्स वाज ब्युटिफुल, एकदमै मेमोरेबल। मेरो करियरमा एउटा एकदमै मैले आफैले चाहिँ आफूलाई एउटा म thank you पनि भन्न चाहन्छु र समीरसँग मैले काम गरिरहँदा र अरू यङ ट्यालेन्टहरूसँग काम गरिरहँदा धेरै कुरा सिक्ने अवसर पनि पाएँ। असाध्यै समीर तपाईँहरू सबैको मनको ढुकढुकी, असाध्यै डिसिप्लिन हुनुहुन्छ सेटमा, असाध्यै फ्रेन्डली हुनुहुन्छ, असाध्यै ज्ञानी हुनुहुन्छ। सो उहाँसँग काम, मेरो मेजोरिटी सिन्स उहाँसँगै छ, सो त्यो कारणले गर्दाखेरि असाध्यै रमाइलो भयो।
हुन त कलाकारहरूको त्यो बन्धन हुँदैन के।
हजुर।
अब एउटा सानै एजमा तपाईँ चाहिँ समीरजीको आमा बन्नुभयो होइन, भोलिको दिनमा कुनै मेकरले एज ए कपाल नै होइन ल्याउन खोज्यो भने त्यति बेलाको कन्डिसन के होला क्या, यो प्रश्न चाहिँ साह्रै।
अब यो चाहिँ भोलिदेखि दर्शकहरूले हामीलाई त्यो एउटा यस्तो हुन्छ कि हेर्नुहोस् न, अब जस्तै पायो त्यो त किन नपाउनु, त्यो त भिजन हो नि होइन। भोलि सन्तोषजीले नै अर्को फिल्म बनाउनु भएर ल अब समीरजीको अपोजिटमा अब एकदम आफूभन्दा अलिक मेच्योर केटी मन पराउने रोल छ अरे भन्नुभयो भने म त डेफिनेटली नो भन्दिनँ। अब समीरजीले के गर्नुहुन्छ त्यो त अब समीरले के गर्नुहुन्छ त्यो त उहाँको बाटो भयो, तर म त डेफिनेटली नाइ भन्दिनँ, किनभने मलाई विश्वास छ र मैले अघि पनि तपाईँहरूलाई भनिसकेँ, सन्तोषजीले बलिदान जस्तो न फिल्म बनाउनु भएको थियो, अब आँटेर पनि बनाउन सक्नुहुन्छ कि हुन्न म भन्न सक्दिनँ। सो डेफिनेटली हामी कलाकार हौँ, हामी सबै कुरा हुनलाई रेडी हुनपर्छ, हामी एउटा काँचो माटो जस्तै हौँ, जसरी पनि मोल्ड हुनलाई तयार हुनपर्छ। सो डेफिनेटली गर्नेछु अनुपजी। हजुर।
Thank you Anupji. अरू प्रश्न अरू कसैको?
हाई, निशा बजगाई here. मेरो क्वेसन चाहिँ सन्तोषजीलाई। फर्स्ट अफ अल त सबैजनालाई भेरी ह्याप्पी दसैँ है। सन्तोषजीलाई सोध्न मन लागेको मलाई, अब यहाँ अघि तपाईँले आउँदाखेरि पनि पत्रकारहरूलाई सम्बोधन गर्दै तपाईँले कुरा पनि गर्नुभयो, तपाईँहरू हामीलाई चाहिन्छ भन्दै होइन, अलिकति उठाउने प्रयास पनि गर्नुभयो। अलिकति काहीँ न काहीँ कुनै न कुनै रूपमा चाहिँ तपाईँले हुन्छ नि पक्कै पनि एउटा स्टारडमलाई चाहिँ अहिले एक हिसाबले चाहिँ छुट्टै हिसाबले मापन पनि भइरहेको छ, त्यसमा दुई मत पनि छैन होइन। तपाईँले आफ्नो कलाकारलाई स्टारको रूपमा चाहिँ राख्नको लागि अलिकति लुकाइरहनु भएको परिप्रेक्ष्य पनि देखिरहेछ, त्यसमा प्रब्लम पनि छैन। तर अहिलेको टाइममा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई चलायमान हुनको लागि एकदमै अप्ठ्यारो सिचुएसन पनि भइरहेछ र धेरै मेकरहरूले चाहिँ फिल्म रिलिज भएको समयमा चाहिँ आफैले पनि पैसा हुन्छ नि दिएर चाहिँ टिकट काटिरहेको धेरै हुन्छ नि सर्कमस्टान्सेसहरू देखिरहेछौँ भनौँ न। तपाईँलाई चाहिँ आफ्नो स्टारमाथि कतिको विश्वास छ? आफूले टिकट काटेर चाहिँ हुन्छ नि अघि खर्चको कुरा आइरहँदाखेरि पनि भन्नुभएको थियो नि त तपाईँले होइन, पैसाको खर्च अझै हुन सक्ने सम्भावना भनेर, त्यो खर्चको सम्भावना चाहिँ तपाईँले त्यहीँ पछि टिकट काटेर हेर्नुपर्ने देखाउनु पर्ने सिचुएसनमा देख्नुभयो कि के हो, त्यो सुनौँ न।
दामी अब क्वेसन त, अब एङ्कर छ कि छैन म त, तर मलाई त मेरो बलिदानप्रति एकदमै विश्वास छ होइन। यत्रो मेहनत गरेर 2-3 वर्ष लगाएर यत्रो करोडौँ पैसा खर्च लगाएर अब यत्रो 2 वर्षदेखि एउटै प्रोजेक्टलाई एउटै बलिदान भनेर उसले चाहिँ आफ्नो रगत पसिना खर्च गरेर उसले चाहिँ यही प्रोजेक्टलाई दिइरहेको छ भने मैले विश्वास त आफ्नो स्टारडम र आफ्नो कन्टेन्टमा अवश्य पनि छ। तर म त मैले जस्तोसुकै चलचित्र बनाए पनि न आजसम्म मैले टिकट किनेको छु न भोलिको दिनमा किन्छु। बरु म चलचित्र नचलोस्, यदि मेरो हाइप छैन, मेरो चलचित्रलाई दर्शकको उत्साह छैन भनेपछि मैले त जबरजस्ती म उत्साह त्यो टिकट किनेर मैले त्यो उत्साह ल्याउने काम चाहिँ मैले भविष्यमा पनि गर्दैन र हिजोको दिनमा पनि गरेको थिएन। त्यो हुनाले चाहिँ अरू धेरै कुराहरू छ, जस्तो कि भोलिको दिनसम्म हाम्रो अब जस्तो खर्च भनेको विभिन्न टेक्निकल पाटोहरू हुन्छ, त्यो खर्चहरू चाहिँ हुनसक्छ भन्ने खालको मेरो कुरा हो। तर यो मलाई चाहिँ बलिदानमा एकदम त्यो टाइटल, त्यसको कन्टेन्ट, त्यसको जुन हामीले जति पनि कन्टेन्टहरू चाहिँ अडियन्समा पस्किएका छौँ त्यसको रेस्पोन्स उहाँहरूले दिएको जुन उहाँहरूले गरेको अपेक्षाबाट म एकदमै पूर्ण विश्वास छ। जसरी अहिले दर्शकको चाप अहिले देशभरिमा लगभग 50-60% को अलरेडी टिकट किनिसक्नु भएको छ दर्शकले। दर्शकको माया म माया पाउँछु भनेर हामीले मेहनत एकदमै अनेस्ट, एकदमै नियत, हाम्रो नियत सफा क्लियर छ। हामीले चाहिँ राम्रो चलचित्र बनाउँदैछौँ, दर्शकको लागि चलचित्र बनाउँदैछौँ, नियत सफा छ। हामीले चाहिँ चलचित्रको लागि मेहनत गर्ने हो। र यो जुन तपाईँले भन्नुभएको कुरामा चाहिँ मलाई आइडिया पनि छैन कसरी किनेर मान्छे कसरी कहाँबाट पठाउने हो। अब टिकट मात्रै किनेर त्यहाँ सिट रित्तै भयो भने त त्यो काम पनि भएन, होइन? मान्छे अब ट्रकमा बोकेर लगेर देखाएर पनि काम भएन, त्यो कसरी गर्छन् मलाई अहिले त्यसको डिटेलमा जान्न त्यो म फेरि अलिकति हाम्रो सिनेमाकर्मीहरूसँग त्यति नजिक हामी हुँदा पनि हामी काममा लागेपछि आफ्नै काममा मात्रै लाग्छौँ। त्यो भएर त्यो विषयमा अलिक गहिराइमा मलाई थाहा छैन, त्यो चाहिँ अझै बुझेर त्यसले राम्रै गर्ने रहेछ भने उहाँहरूको राम्रै भएको रहेछ भने त अब त्यो पनि एउटा राम्रो आइडिया हो। तर म चाहिँ प्रोजेक्टमा त्यसलाई कसरी हाइप ल्याउने, कसरी प्रतीक्षित बनाउने त्यतातिर चाहिँ बढी म दिमाग लाउँछु। हलमा गएर टिकट किन्नेमा मैले अहिले सोचेको छैन। Thank you.
समीरजीलाई मेरो क्वेसन है, योभन्दा अगाडिको बाह्र गाउँको बेलामा प्रेस मिटमा तपाईँलाई याद छ कि छैन, मैले तपाईँलाई क्वेसन गरेको थिएँ कि बाघ दुलोभित्र लुक्नु त नपर्ला नि भनेर, र त्यो बेलामा तपाईँले भन्नुभएको थियो लुक्नु पर्दैन भनेर पनि आज लुक्नु परेन, त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई छ। र अहिले आएर जसरी सन्तोषजीले चाहिँ भन्नुभयो बलिदानमाथि एकदमै धेरै विश्वास छ भनेर होइन, अडियन्सले चाहिँ बलिदान भनेर या फेरि सन्तोष सेनको चलचित्र भन्दा पनि समीर भट्टको चलचित्र आइरहेछ भनेर चाहिँ धेरै हल्लाहरू भइरहेको छ होइन। आफ्नो स्टारडम प्रति र आफ्नो दर्शकहरूप्रति कतिको विश्वास लागिरहेछ तपाईँलाई, यो दसैँमा चाहिँ बलिदानले केही गर्छ भन्ने चाहिँ कतिको अठोट लागिरहेछ तपाईँलाई, त्यो सुनौँ न।
अब एडभान्स बुकिङ हेरेर चाहिँ राम्रै प्रतिक्रिया आइरहेछ है। नेपाल अधिराज्यभरि नै, खालि काठमाडौँमा मात्रै नभएर, धनगढीमा मात्रै नभएर नेपाल अधिराज्यभरि नै पूर्वदेखि पश्चिमसम्म इन्टरनेसनली एकदम राम्रो एक्सपेक्टेसन छ र राम्रो प्रतिक्रिया आइरहेछ, त्यही भएर म विश्वस्त छु।
सबैले हिरो बनाएको तपाईँलाई, जसरी अब सन्तोषजीले पनि भन्यो फिल्मको कन्टेन्ट चाहिँ अहिलेको देशको हाम्रो जुन यो अवस्था भइरहेको छ त्यसमा पनि अलिअलि मिल्न गइरहेको छ, धेरै मिल्न गइरहेको छ भनेर होइन। जसरी फिल्मको लागि तपाईँ एउटा योद्धा भएर आउनुभयो, देशको लागि चाहिँ तपाईँ कस्तो योद्धा भएर आउनुहुन्छ त्यो पनि सायद धेरै दर्शकहरूलाई आशाको विषय बनेको छ जस्तो लाग्छ होइन। देशको लागि चाहिँ के गर्न चाहनुहुन्छ, के सोच्नु भएको छ?
हेर्नुहोस्, देश भक्त त हामी सबै हुन्छौँ होइन, र विभिन्न हिसाबले विभिन्न चाहिँ नि आफ्नै वेबाट सबैले योगदान गरिरहेका हुन्छौँ। देशमा चाहिँ नि परिवर्तन सबैले चाहेका हुन्छौँ। कोही सामाजिक सञ्जालबाट अलिकति सपोर्ट गर्नुहुन्छ। अहिले त सोसियल मिडिया कति स्ट्रङ छ तपाईँलाई थाहा छ नि, तपाईँहरू आफै सञ्चारकर्मी हुनुहुन्छ। त्यही भएर सबैले आफ्नो वेबाट चाहिँ मलाई लाग्छ म मात्रै होइन, सबैजना हामी देशभक्त छौँ यहाँ। हामी नेपाली हौँ, हामी सबै देशभक्त हौँ।
भनेपछि आफ्नो देशको लागि बलिदान दिन सक्नुहुन्छ तपाईँले?
परिआएको खण्डमा गरिन्छ।
बिजनेस प्रेडिक्सन के राख्नु भएको छ भोलिको?
सर, त्यो रिलिज भएको दिन नै थाहा हुन्छ, म त्यति सोच्दिनँ होइन।
ओपनिङको?
पोहोर साल पनि मैले केही पनि सोचेको थिइनँ, तर जुन दिन रिलिज होला, अब यो कुन हिसाबले अडियन्सले यसलाई रुचाउनुहुन्छ, कति रुचाउनुहुन्छ, म न ओभर कन्फिडेन्ट हुन्छु न अन्डर कन्फिडेन्ट हुन्छु। मैले हेरेर जे होला राम्रै होला।
यसो पूजा भाकल साकल त्यस्तो केही गर्ने चलन छ कि छैन?
होइन, पूजा भाकल कामको बेला गरिएको थियो सर, खुट्टै भाँच्यो, त्यही सबभन्दा ठुलो भाकल थियो।
ए भन्छ यो फिल्मको बेला खुट्टै भाँच्यो।
हजुर,
यसलाई थप केही कुरा भनिदिनुहोस् न, न्युज आएको थियो अरे सायद खुट्टा भाँचेको।
मेरो एक्सन क्लाइमेक्स गर्दा तपाईँले सोधिसक्नुभयो, स्टनर स्यामजी आउनुभएको थियो आफ्नो टिम ल्याएर, अनि क्लाइमेक्सको फर्स्ट सर्ट थियो, मैले उडेर पञ्च हान्नुपर्ने, त्यो फर्स्ट सर्टमै मेरो खुट्टा ख्याच्चै मर्क्यो। अब त्यत्रो सेट लगाएको छ, त्यत्रो फाइटर छ, मूर्ति राखेको छ, दुईवटा क्यामेरा छ, क्रेन छ, अब के गर्ने त? म एज अ कलाकार त बडी डबल त म त गराउनै सक्दिनँ। अनि त्यहाँ चाहिँ नि फर्चुनेटली एकजना लेडी भेटिनु भयो, आयुर्वेदिक हिसाबले मेरो खुट्टामा पट्टी गरिदिनु भयो र त्यो पट्टी बाँधेर चाहिँ 15-20 दिनमा मैले सिक्वेन्स कम्प्लिट गरेँ। कुनै पनि कसर छोडिएको छैन।
मर्किएको मात्र कि भाँचिएको?
मर्केको थियो, मर्केको थियो, तर नराम्रोसँगै मर्केको थियो, टेक्दाखेरि पनि दुखिरहेको थियो।
अब जस्तो भोलि चाहिँ सँगसँगै अर्को दुईवटा फिल्म पनि तपाईँहरूसँगै तिनवटा फिल्म रिलिज हुँदैछ होइन, सँगसँगै विदेशी पनि छन्, अब दर्शक तिनै हुन्, तपाईँलाई कस्तो लागिरहेछ?
एकछिन, तपाईँहरूमा कसको लिने? हजुर हजुर।
सिङ्गल आउनु पाए हुन्थ्यो भनिन्छ कि अथवा अहिले त एकदमै भिडन्त भनिन्छ, लडाइँ भनिन्छ होइन, तपाईँ यसलाई लडाइँको रूपमा लिनुहुन्छ?
लडाइँ एकदमै होइन सर, हाम्रो कहिले पनि कम्पिटिसन भनेको विदेशी सिनेमा थियो र मेरो बुवाले एउटा चिज भन्नुहुन्छ हमेसा, जय नेपाल जय नेपाली सिनेमा। जय नेपाली सिनेमा भनेको सबै नेपाली सिनेमाको जय होस्, मेरो मात्रै होइन।
विशाल, विशाल।
जस्तो बलिदानबाट हजुरलाई चाहिँ एक्सन किङको चाहिँ होइन उपाधि पनि दिएको छ, यो एकदम धेरै तारिफ पनि भयो र अलिकति केही विवाद पनि भयो, यसबारेमा चाहिँ के भन्नुहुन्छ हजुर?
दाइले किन दिनुभयो भन्नु दाइ?
यस्तो हो, कस्तो भन्दाखेरि चाहिँ अब एक्सन फिल्म चलेको कति भयो, 1 वर्ष 2 वर्ष भयो। हिजोको त्यो कालखण्डमा जस्तो कि हाम्रो निखिल दाई, विराज दाई, अब राजेश दाई, त्यति बेला उहाँहरू एक्सन किङ हुनुहुन्थ्यो। उहाँहरूको फिल्म सुपर डुपर फोटो देखेपछि हामी थिएटरमा जान पर्थ्यो। शिव श्रेष्ठ एक कालमा एक्सन किङ हुनुहुन्थ्यो। त्यसपछि उहाँ जब कम हुँदै गयो त्यसपछि राज गर्नुभयो हाम्रो निखिल दाई, विराज दाई, राज दाई, सबै उहाँहरूको कालखण्डमा उहाँहरूले राज गर्नुभयो। त्यसपछि हजुरको 10-15 वर्ष त एक्सन फिल्म चलेन होला कि, ए नेपालको एक्सन झुर हुन्छ, यो हुन्छ, त्यो हुन्छ, विभिन्न कमेन्टहरू बनाउने ट्राई गरे मान्छेहरूले, धेरैले ट्राई गरे, तर चाहिँ दर्शकले चाहिँ हेर्न चाहनु भएन। अहिले क्रान्ति भएको छ नि त एक्सनमा। अहिले पछिल्लो क्रममा 12 गाउँदेखि एक्सन फिल्मको एउटा चाहिँ होरी आएछ, एक्सन फिल्मलाई विश्वास गर्न थाल्नु भएको छ। कसलाई भन्दा समीर भट्टलाई होइन। अब एक्सन त विभिन्न मान्छेहरूले गरे, विभिन्न स्टारहरूले गरे, तर त्यो एक्सनलाई त्यति अपेक्षाको रूपमा दर्शकले नस्वीकारेपछि ऊ त रियल एक्सन हिरो हो कि, उसले रियल स्टन्ट गर्छ एभ्रिथिङ, उसले बडी डबल। म त्यहाँ जति पनि अब जस्तो कि हामीले पहिला पनि मैले एक्सन फिल्म गरे हो होइन, अब मेरो हरेक फिल्ममा एउटा सानोतिनो सानोतिनो एक्सन जुनसुकै रोमान्टिक फिल्ममा पनि थियो, तर त्यहाँ कति कति दृश्यहरू चाहिँ बडी डबलबाट पनि युज गर्ने खालको कुरो हुन्थ्यो होइन। अरू फिल्महरूमा पनि बडी डबलै युज गर्थे, फाइटरहरूले गर्थे, तर उसले एउटा सर्टमै उसले बडी डबल गर्दैन, जतिकै जम्प हान्ने होस् उसले। मैले उसलाई एकचोटि हक पनि गरेको क्लाइमेक्समा यस्तो सिक्वेन्स गरेछ, भोलि त तपाईँहरूले पनि देख्नुहुन्छ होइन, क्लाइमेक्समा 18-19 जनालाई वान सर्टमा रोपमा झुन्डेर उसले त्यो एक्सन सिन गरेछ। 2 दिन लगाएर होइन दाइ म कटिङ त गर्दै गर्दैन, म एक्लै म यो जसरी पनि म कम्प्लिट गरेरै छोड्छु भनेर उसले 18 जनालाई रोपमा, 18 जना पनि रोपमा त्यसरी कम्पोजिसन गरेको फाइट उसले कम्प्लिट गरेको छ कि। त्यो हुनाले चाहिँ यो 10-15 वर्ष एक्सन फिल्म नचलिरहँदाखेरि हाम्रो सामाजिक विषयवस्तुलाई दर्शकले चाहिँ रुचाइरहँदाखेरि हिजोको दिनमा 12 गाउँदेखि चाहिँ जब एक्सन फिल्ममा समीर भट्टको उदय भयो, त्यो भएपछि अहिलेको परिप्रेक्ष्यमा एक्सन गर्ने जति बेला जसले फिल्मलाई चाहिँ त्यो मुकाममा पुर्याउँछ, जो दर्शकको मनमा त्यो एक्सनलाई विश्वास गरेर हलसम्म जानुहुन्छ, उहाँहरू चाहिँ एक्सन किङ हो भन्न मलाई चाहिँ लाग्छ होइन। त्यो भएर मैले उसलाई प्रत्यक्ष देखेको भएर अब भोलि त दर्शकले आफैले एक्सन किङ भन्नुहुन्छ होला, मैले भन्नै पर्दैन। मैले पहिलो मेरो आँखाले देखेको भएर मैले उसलाई चाहिँ उसको जुन रियल एक्सन देखिसकेपछि मैले उसलाई किङ भनेको, एक्सन किङ भनेको। जति बेला जसले राज गर्छ त्यही किङ त हो नि होइन, भोलि अर्कोले राज गर्ला अर्को किङ हुन्छ होइन। Thank you.
जाँदा जाँदै फेरि पनि अन्तिम क्वेसन सन्तोषजीलाई सोधिहालौँ म होइन। फिल्ममा त एक्टरहरूलाई धेरै युद्ध गराएको देखिन्छ, तपाईँको स्टेटसवाला फेसबुक युद्धहरूको बारेमा पनि सुनौँ न। फिल्मको टाइममा नै अलिअलि यो लफडाहरू के हुने होइन, कसैले पैसा अहिलेसम्म तिरेको छैन मेरो भनेर आउने स्टेटसहरू, त्यस विषयमा पनि सुनौँ न अलिकति। तपाईँ आफू राम्रोसँग चाहिँ फिल्म इन्डस्ट्रीमा अरूलाई चित्त बुझाउन नसकिरहनु भएको कि के हो, अलिकति गुन्डागर्दी किन देखिरहेको छ फिल्म इन्डस्ट्रीमा, त्यो चाहिँ सुन्न मन लागेको मलाई।
यस्तो हो, गुन्डागर्दी त अब अरूले गरे होइन, गुन्डागर्दी अब प्लान गर्ने होइन, हामी त एकदमै स्वतः। खालि मैले अहिलेसम्म तपाईँले मेरो वालमा हेर्नुभयो भने, मेरो समकालीन मसँग चाहिँ उठबस गर्ने साथीहरूलाई हेर्नुभयो भने मैले कुनै पनि अरू सिनेमाकर्मीहरू विपक्षी टिमलाई चाहिँ मैले कहिले पनि नकारात्मक कुराहरू केही पनि भन्दिनँ कि। तर अब अहिलेसम्म मेरो वालमा हेर्नुभयो भने जय बलिदान, यो ज्यान बलिदान, दसैँमा यो ज्यान बलिदान, दसैँमा संसारभरि बलिदान मेरो नारा त्यहाँभन्दा छैन। र मैले जय काली माता भन्छु, किन भन्दा म काली माताको भक्त पर्छु, किन भन्दा यो चलचित्र एउटा काली मातालाई मैले माताको ऊर्जाले नै कम्प्लिट भयो भन्छु होइन। त्यो भएर चाहिँ अब अरूले पेलेको पेले पेलेको पेले पेलेको पेले गरेर चुप्प लाएर बस्न त सकिँदैन होइन। जब एउटा चाहिँ बिन्दुमा पुगेपछि त मर्ता क्या नै कर्ता भन्ने जस्तो हुन्छ कि, बरु के मतलब भन्ने खालको हुन्छ कि। त्यो भएपछि त ज्यान यो ज्यान बलिदान भन्ने त्यहाँ आउँछ कि, फिलिङ्स जब त्यहाँ आउँछ, जब मान्छेहरूले पेलेको पेले पेलेको पेले त्यहाँबाट त ए भनेर चाहिँ यो दिमागले काम गर्दैन। त्यसपछि म फेरि जसोसुकै हिसाबले होइन प्रतिकार गर्न चाहिँ तयार छु कि, किन भन्दा राम्रो कुरामा मैले चाहिँ कसैलाई पनि छुन्न, कसैले मलाई घोचेको घोचे घोचेको घोचे घोचेको घोचे गर्छ भनेपछि त्यो चुप्प लाएर खालि सहनी सहनी मलाई भन्छन् कि तपाईँ किन बोलेको किन, अब चारतिरबाट प्रहार गर्छन् मलाई, एउटाले होइन चारजनाले प्रहार गर्छन् भनेपछि एक्लो बिचमा छ, अनि म चुप्प लाएर बसेपछि त अडियन्सको मनमा के भयो, ए साँच्चीकै यो खत्तम रहेछ, यसले गल्ती गरेको रहेछ, यो बोलेन त्यो भएर चुप लाएर बसेछ भन्छ नि त। त्यो भएर म पनि आवाज उठाउने आफ्नो कुराको आफ्नो सत्यताको लागि चाहिँ म आवाज उठाएको हो, कसैसँग यो लडाइँ वार यो केही पनि होइन। अनि पैसाको कुराहरू, पैसा कहिलेकाहीँ अब कसैलाई दिन सकिँदैन, भनेको टाइममा दिन सकिँदैन। ठुलो प्रोजेक्ट गरेपछि एउटा मुकाममा पुगिसकेपछि एउटा सबैजनाको एउटा चाहिँ डाउन पनि भइहाल्छ, जिरोमा नि पुगिहाल्छ, भोलि एकैचोटि 1000 पनि पुगिहाल्छ, त्यति बेला दिइहालिन्छ, कसलाई नदिने भन्ने कुरा हुन्न। त्यस्तो यो नेगेटिभ प्रचारहरूतिर बढीतिर हामी ध्यान केन्द्रित नगरौँ। अब चलचित्र भोलि लाग्दैछ, दसैँमा यो ज्यान बलिदान भन्ने नारै अब लगाउँ। Thank you.
Hello, नमस्ते, म सन्तोष तामाङ। प्रश्न पनि सन्तोष सेनलाई। जुन जेन्जीको आन्दोलन भयो, जुन जेन्जीको आन्दोलनले बलिदान मुभीलाई कतिको असर परेको जस्तो लागिरहेछ तपाईँलाई?
अब त्यति बेला त म पनि जेन्जी आन्दोलनमा आफू पनि सरिक भएँ होइन। मुम्बईमा बसेर पनि मैले जति मलाई पनि मैले पनि धेरै गाली खेपेँ त्यहाँ होइन। अब तैँले उस्काइस्, यो उस्काइस्, त्यो उस्काइस्, मैले चाहिँ कसैलाई उस्काएको होइन। मैले चाहिँ यो क्रान्तिको लागि मैले सोसल मिडियाबाट क्रान्ति, म पनि परिवर्तनको लागि सडकमा उत्रिएको हो। त्यति बेला मलाई फिल्म मैले छोडिदिएको थिएँ कि ए जतिसुकै रगत पसिना बगोस्, जतिसुकै पैसा बगोस्, मतलब छैन, मलाई चाहिँ देश राम्रो बन्न पर्यो, देश ठिक हुन पर्यो। अब त्यहाँ कति हाम्रो चलचित्रकर्मीहरू पनि हुनुहुन्छ, अब हाम्रो कन्टेन्टै बलिदान छ, त्यो जेन्जी क्रान्तिसँग मिल्यो त उहाँहरूले चाहिँ लेख्नुहुन्छ ए के अरे आफ्नो फिल्मको प्रचार गर्यो भने त्यत्रो क्रान्ति त्यत्रो परिवर्तनको लागि ज्यान गुमाउने मान्छेहरूको अगाडि कसैले फिल्म प्रमोसन गर्छ? त्यो तुच्छ विचार राख्ने त्यो हाम्रो चाहिँ यो सो घोषित सेलिब्रेटीहरूलाई पनि तपाईँहरूको अलिक सजग हुन चाहिँ म अनुरोध गर्छु। किन भन्दाखेरि हाम्रो मनमा केही पनि त्यस्तो पाप छैन, हामी क्लियर देशको लागि आवाज उठाउने हो, चलचित्रको माध्यमबाट होस्, सडकको माध्यमबाट होस्, प्र्याक्टिकल्ली सडकमा आएर होस्, यदि देश राम्रो बन्छ भने मैले यो ज्यान पनि बलिदान दिन तयार छु। त्यो भएर जेन्जी आन्दोलनले केही इफेक्ट गर्ला सोचेको थिएँ, डर पनि थियो, तर हिजो अस्तिबाट चाहिँ जब दर्शकको उच्च के अरे यो बुकिङमा टिकट यो चाहिँ जब उपस्थिति चाहिँ एकदमै राम्रो भयो, त्यसपछि अब चाहिँ हाम्रो कन्टेन्टले चाहिँ विश्वास दिएको रहेछ, दर्शकहरूले बलिदान हेर्न चाहिँ साँच्चीकै चाहिँ एकदमै उत्साह रहेछ भन्ने चाहिँ विश्वास आज आएर भयो। त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको समाचारको पनि धेरै नै इफेक्ट परेको छ। Thank you so much.
एउटा प्रश्न।
यो त दुइटै सिनेमामा पनि पात्र एकदमै बेग्लै छ। बाह्र होइन, पात्रको कुरा गर्दाखेरि एक्सन चाहिँ छ होइन।
होइन, एक्सन बाहेक अरू
जस्तो अब यसमा यो एउटा माझीको क्यारेक्टर हो, माछा मार्ने क्यारेक्टर हो, त्यसमा चाहिँ अलिकति फ्ल्याम्बोयन्ट हिरो क्यारेक्टर थियो, पन्च डायलगहरू बोल्ने होइन। त्यही भएर यसैमा पनि भिन्नता छ र आगामी दिनमा म हर जनरको सिनेमा गर्न चाहन्छु। हुनसक्छ भोलिको दिनमा मेरो एउटा यस्तो सिनेमा होला जुनमा म एक्सन पनि गर्दिनँ, म बडी पनि देखाउँदिनँ, म डान्स पनि गर्दिनँ, प्योर एउटा क्यारेक्टरलाई समातेर गरिन्छ नि, म त्यस्तो सिनेमा पनि गर्छु।
तपाईँले चलचित्रहरू चाहिँ कसरी छानिराख्नु भएको छ? तपाईँको बुवाले एकदमै धेरै सेलेक्ट गरेर मात्रै चलचित्र गर्न दिनुहुन्छ भन्ने कुराहरू पाइरहेको थियो, के हो?
ए होइन, त्यो अब अहिले त सिनेमाहरू त एकैचोटि म दिन सालको होइन 3-4वटा सिनेमा अहिलेको खण्डमा चाहिँ त्यसरी गरिरहेको छैन। एउटा सिनेमामा एकचोटि हात हालौँ न भनेर चाहिँ त्यही सोचले हो। अब बलिदानमा लाग्यो, अब बलिदानको रिलिजपछि कस्तो प्रतिक्रिया आउँछ त्यसपछि अरू सिनेमाहरूको लागि अगाडि बढ्नेछौँ।
सन्तोषजी, हजुरले इन्डियामा जसरी यो फिल्मको काम सम्पन्न भयो त्यो कुरालाई लिएर पनि एकदमै धेरै टिका टिप्पणीहरू आइरहेको छ। काम चाहिँ बाहिर गर्ने अनि यो चाहिँ बलिदान देशको लागि चाहिँ के दियो त भन्ने खालको कुराहरू आइरहेको छ, यो पनि अलिकति क्लियर
ए यो कस्तो क्वेसन हो यार, यस्तो हो कि जस्तो कि हामी क्वालिटी भएन भन्छौँ होइन, अब जस्तो कि हामी क्वालिटी हामी मिलेर जस्तो कि हामी भारतको मात्रै पनि छैन, के अरे नेपालको मात्रै पनि छैन, हामी मिलेर काम गरेको। एक्सन डाइरेक्टर हेर्नु स्टर्नल साम श्री श्रेष्ठ होइन, एडिटर हेर्नुहोस् सन्देश शाह अनि सञ्जय साखला, भिएफएक्स हेर्नुहोस् हाम्रो गडेज अनि हाम्रो उहाँ मुम्बईमा। यसरी हामी चाहिँ दुईजनालाई मर्ज गरेर एउटा क्वालिटीको लागि, हामीले त आउटपुटको लागि हो कि खासमा हामीले नेपाली मातृभूमिको कथा होइन, जस्तो कि अस्ति भर्खर ओहो कथा मिल्यो, हाम्रो सुजनजीले गाएको शहीदै भयो भन्ने गीतको जुन मर्मस्पर्शी गीत छ त्यसले छोयो ठ्याक्कै चाहिँ यो हाम्रो देशको परिवर्तनको लागि बनेको गाना रहेछ भनेर भन्नुभयो। त्यही अनुसारको जसरी हामीले मातृभूमि एकचोटि हामीले त अहिले एउटा commercial larger than life film त हो बलिदान, तर माटोको फिल्म हो कि गोबरको फिल्म हो। जस्तो कि हाम्रो रिजाजीले त्यहाँ भैँसी दुहुने काम गर्नुभएको छ, के अरे गोबर सोर्ने काम गर्नुभएको छ, यो भुइँ मान्छेको कथा हो। तर भुइँ मान्छेको एउटा भुइँ मान्छे एउटा माझी केटो कसरी देशको लागि लड्न सक्छ, देश बचाउँछ कसरी, देशमा जब त्यसले परिवर्तन एउटा कुटिललाई कसरी परास्त गर्छ र कसरी त्यो उत्तर चढावमा फस्दै जान्छ। एउटा नेपाली भूमिको तपाईँहरूले रिलेट गर्नुहुन्छ विभिन्न घटनाक्रमहरू, हिजो पनि घटेको थियो यस्तो, आज पनि घट्छ र भोलि पनि घट्न सक्ने कथा हो कि यो बलिदान भनेको। त्यो भएर यो कथालाई हामीले हलिउडमा पोस्ट प्रडक्सन गरे पनि, बलिउडमा पोस्ट प्रडक्सन गरे पनि हाम्रो नेपालीको कथा हो होइन। नेपालीको कथा भन्नलाई त्यो राम्रो एउटा क्वालिटी त्यो लेभलको दिन सकिन्छ भनेपछि हामीले चाहिँ विदेश गएर काम गर्दैमा चाहिँ यो ज्यान बलिदान नहुने भन्ने हुँदैन होइन। जहाँ गएर पनि दर्शकलाई चाहिँ मजा आउनु पर्यो, ओहो यो लेभलको बनाएछ फिल्म, प्राउड, यो नेपाली फिल्म हेरेर पनि प्राउड गर्नु पर्यो नि त। त्यो भएर चाहिँ मैले चाहिँ नेपाली टेक्निसियन र हाम्रो भारतीय साउथ इन्डियन इन्डियाका टेक्निसियनलाई चाहिँ मिलाएर एउटा क्वालिटीको लागि चाहिँ बाहिर गएर काम गरेको।
अशोक शर्माले राताराति स्ट्याटस हटाए नि, एकैछिनमा हटाए नि होइन, त्यत्रो लेख्नु हो, यही कुरो त उहाँकै कुरोमा एन्सर दिइराख्नु भएको छ होइन। अनि के थियो भित्री सौदाबाजी के थियो कि? हामीले सुनेको चाहिँ युएफओबाटै सर्भरबाटै तपाईँहरूले बलिदान नेपालभरि रिलिज गर्ने रे,
जहाँबाट रिलिज गरे पनि एउटै हो।
तर पछि डिसिएनसँग फेरि सहमति भएर त्यो स्ट्याटस हटाउनु
भएन। स्ट्याटस लेखेर त मलाई के भएको थियो र अशोक दाईलाई नै गाली आएको थियो, मलाई केही भएको थियो त? मैले त वहीँबाट रिलिज गर्न सक्थेँ, तर मैले चाहिँ मेरो इन्टेन्सन त्यो थिएन कि अशोक दाईसँग कुरै भएको थिएन। मेरो प्लानिङ प्री प्लानिङ के थियो भन्दाखेरि चाहिँ फाइल रेडी भइसकेपछि त म डिसिएनमा जाने हो, फाइलमा म काम गरिरहेको छु, ल दाई म आउँदैछु भनेर एक महिना अगाडि भन्ने हो र त्यहाँ त 3 दिन अगाडि गएर फाइल दिने हो, हार्ड डिस्क दिने हो, अनि इनपुट गरेर रिलिज गर्ने हो। अनि त दाइ ए दाइ यार, त मैले फोन गरेर भने दाइ के हजुरले चाहिँ यो स्ट्याटस लेखेको, म त मेरो प्लानिङै हाम्रो डिसिएनबाट रिलिज गर्ने हो भनेर भनेपछि त्यहाँपछि त त्यस्तो केही समस्या होइन क्या त्यहाँ,
तर सौदाबाजी जस्तो देख्यो नि त।
केही सौदाबाजी।
सायद सबै प्रश्नहरूको सके जस्तो लाग्छ।
सन्तोषजी, एउटा प्रश्न।
हामीसँग समय एकदमै कम छ, त्यो भएर ल अन्तिम एउटा प्रश्न राखौँ है।
यति बेरसम्म हामीहरूले सुन्यौँ समीर भट्ट, समीर भट्ट, समीर भट्ट मात्रै एक्सन हिरो। कथावस्तु किन तपाईँ विश्वास गर्न सक्नु भएन र उहाँलाई अगाडि मात्रै राख्ने फोकस किन गर्नुभयो? यसको कारण के हो? तपाईँ कथावस्तुमा विश्वास गर्न नसकेका हो या उहाँकै अनुहारबाट मात्रै चलचित्र चल्छ भनेर विश्वास गर्नुभयो, के हो?
यस्तो छ, समीर भट्ट त हिजो उदय भएको होइन, हिजो जब बाह्र गाउँ आइसकेपछि उसको क्वालिटी, उसको खुबी, अभिनय मात्रै होइन, एक्सन मात्रै होइन, डान्स मात्रै होइन, ऊ क्यारेक्टरमा पनि कति डुब्न सक्छ भन्ने त्यो अनुभूति त मैले गरेको छु कि बलिदान हेरिसकेपछि भोलि हजुरले पनि गर्नुहुन्छ। त्यो भएर मैले पहिल्यै समीर समीर भन्नु त त्यो जायजै भइहाल्यो, किन भन्दाखेरि मैले देखेको छु, मैले त्यो मोनिटरमा हेरेर त्यो स्क्रिनमा त्यो फिल गरेको छु होइन। त्यो भएर मैले बलिदानमा एउटा मेरुदण्ड जसले चाहिँ एउटा के अरे चलचित्र बलिदानलाई आफूले कसरी बलिदान दिन सक्छ त, कुन रूपमा बलिदान दिन सक्छ, हामीले चाहिँ जसरी त्यो क्यारेक्टरलाई हामीले चाहिँ अडियन्समा चाहिँ समीर समीर बनायो, त्यही किसिमले त्यो चलचित्रभित्र पनि फिल गर्नुहुन्छ कि, त्यो भएर चाहिँ हाम्रो चाहिँ समीरलाई चाहिँ हामीले त्यसरी चाहिँ प्रस्तुत गरेको अगाडि। Thank you.
सर्वप्रथम त सम्पूर्ण साथी मिडियाका साथीहरूलाई साथसाथै सारा नेपालीलाई चाहिँ विजय दशमीको शुभकामना दिन चाहन्छु। तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो दसैँ आउनै लाग्दाखेरि तपाईँहरूको विभिन्न ठाउँमा चाहिँ जाने घरमा जाने चाहिँ तालिका तय भइसकेका थियो होला र तपाईँहरूले हामीलाई यस्तो वेट गरेर यो उपस्थित देखाइदिनु भएको छ, त्यसको लागि एकदमै म धन्यवाद दिन चाहन्छु। बाँकी कुरा फिल्मको कुरा छ, केही दिन अगाडि नै हामीले प्रेस मिट गर्ने भन्ने कुराकानी थियो नै, जीवन सरले त्यसबारेमा अवगत गराइसक्नु भएको छ। विशेष फिल्मको काम अझै पनि केही थोरै बाँकी रहेको कारणले हाम्रो डाइरेक्टर साहब भारतमा हुनुहुन्थ्यो, त्यस कारणले हामीले आज कार्यक्रम गर्न सम्भव भयो हामीलाई। बाँकी फिल्मको कुरा गर्दाखेरि अब यो विगत 3 वर्षदेखि हामी यही फिल्ममा काम गरिराखेका छौँ। यही फिल्ममा मैदानमा धेरै दुःख गरियो। त्यसको ट्रेलर, टिजर, गीतले सायद यहाँहरूलाई चाहिँ नि पक्कै पनि केही गर्न खोजेको भन्ने चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ केही गर्न खोजेको भन्ने चाहिँ देखिएको होला भन्ने मैले अपेक्षा लिएको छु। फिल्मको विषयमा धेरै चाहिँ हाम्रो डाइरेक्टर साहबले पनि बोल्नुहोला होइन, मैले त खालि शुभकामना र हामीले गरेको सङ्घर्ष चाहिँ देखिएको छ, त्यसलाई दर्शकले पनि देख्नु भएको छ। हाम्रो जति पनि सामग्रीहरू आए त्यसबाट पनि अनुभूत गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यही हो, सम्पूर्णलाई एकदमै चाहिँ धन्यवाद दिन चाहन्छु। हामीलाई साथ दिनुहुने सम्पूर्ण हाम्रा टिमका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो कलाकार साथीहरू जसले चाहिँ अहोरात्र खटिएर 4-4 महिना 5-5 महिना सुटिङमा भयौँ, हामी गर्मी जाडो नभनिकन सुटिङहरू गऱ्यौँ, त्यसको फलस्वरूप चाहिँ अहिले देखिँदैछ त्यो कामहरू होइन। उत्साहजनक चाहिँ बुकिङले पनि हामीलाई एउटा चाहिँ ऊर्जा थपेको छ। त्यही नै हो, बाँकी त अब धेरै कुरा गर्नुभन्दा भन्दा पनि हाम्रो डाइरेक्टर साहब पनि बोल्नुहुन्छ, अरू अन्य साथीहरू पनि बोल्नुहुन्छ। म एकदमै शुभकामना चाहन्छु, सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। आजसम्म तपाईँहरूले साथ दिएर नै यहाँसम्म हामी आइपुगेका छौँ। आगामी दिनको लागि पनि एकदमै साथको अपेक्षा गर्न चाहन्छु। Thank you so much.
सबैमा म निर्माता पवन विष्ट। सायद पहिलो नाम भनेर तपाईँले यो नेपाली मुभी इन्डस्ट्रीमा सुन्दै हुनुहुन्छ निर्माताको रूपमा। म धेरै भाग्यमानी ठानिरहेको छु। मैले यो इन्डस्ट्रीमा एकदम धमाकेदार, एकदम आफ्नो बहुचर्चा पाइसकेको कलाकारहरू लगायत सम्पूर्ण हाम्रा क्रुदेखि यो सबै टिमसँग मैले नजिक बसेर उहाँहरूसँग हाँसखेल गर्दै दुःख सुख हेर्दै सिक्दै त्यो भोग्दै यसरी चाहिँ निर्माता हुनु पाउँदा म धेरै खुसी छु। सबभन्दा पहिला मेरो साथी हाम्रो डाइरेक्टर सन्तोष सेन प्रेमपुरी हुनुहुन्थ्यो र अहिले म यो प्रोजेक्टमा जोडिन पाउँदा, यो लार्जर द्यान लाइफ भन्ने प्रोजेक्टमा जोडिन पाउँदा धेरै खुसी छु। त्यही सँगसँगै हामीलाई एउटा युग पुरुषको हामीलाई खोजी भइराखेको थियो, त्यसमा हामीले चाहिँ धेरै धेरै परिश्रम गऱ्यौँ। सायद हामीलाई काली माताले चाहिँ यो धरतीमा पठाइदिनु भएको छ भन्ने चाहिँ हामीलाई चाहिँ यो एउटा एकदम ठुलो एउटा चाहिँ विश्वास मिलेको छ। त्यो सायद तपाईँले यो मुभी बलिदान हेर्दै तपाईँले चाहिँ पक्कै त्यो कुरालाई चाहिँ हो भन्ने पनि तपाईँले पाउन सक्नुहुनेछ, मलाई विश्वास छ त्यो छ। म बस्नु त अमेरिकै बस्छु, तर नेपाल मेरो देश हो। मैले यो हाम्रो कला संस्कृतिबाट मुभीको क्षेत्रबाट कसरी चाहिँ टेवा पुर्याउन सकिन्छ त्यो सोचलाई अगाडि बढाउन सोचेको छु म र मेरा टिमसँगै। यसमा सम्पूर्ण किसिमले चाहिँ हामीले सहयोग पाइरहेका छौँ। तपाईँहरू मिडिया कर्मीदेखि लिएर सम्पूर्ण चाहिँ यसमा दृश्य अदृश्य हामीले चाहिँ जो डाइरेक्ट इन्डाइरेक्ट सबै खालको सपोर्ट पाइराखेका छौँ, त्यसको लागि चाहिँ हामी धेरै आभारी हुनेछौँ। र यो एउटा चाहिँ मुभी कथा हेर्ने मात्रै नभएर बोल्ने कथा बन्नेछ। यो हाम्रो त्यहाँको फिल्मी पात्रहरू मात्रै नभएर जस्तै हाम्रो चर्चित हाम्रो ऋचाजी हुनुहुन्छ, त्यसपछि अब अहिलेको नयाँदेखि लिएर सम्पूर्ण पुराना सबै आदरणीय चाहिँ कलाकारहरू हुनुहुन्छ र पक्कै पनि हाम्रो समीरजी हुनुहुन्छ।
अब हामीले यो कथालाई हेर्ने मात्र नभएर बोल्ने कथाको रूपमा पनि पाउँछौँ। पात्रलाई हामी त्यहाँ नाटकीय मात्र हेर्न कि साँच्ची नै रियल हो भन्ने खालको चाहिँ त्यो पाउन सक्छौँ भन्ने आभास मलाई भइराखेको छ। सायद त्यो पनि तपाईँलाई हुनेछ। र अझै पनि हामीले इन्डस्ट्रीलाई राम्रो गर्न सक्ने एउटा जमर्को गरिरहेका छौँ। सायद तपाईँहरूलाई यो मनपर्नेछ हाम्रो क्रिएसन। यो हाम्रो टिमले तपाईँहरूलाई यो महत्त्वपूर्ण समय दिएर यो अहिले हाम्रो चाड दसैँ लागिसकेको छ। यसमा हाम्रो मुभीलाई तपाईँले चाहिँ साथ दिइरहनु भएको छ। अब सबैतिर हर्षोल्लासका साथ हामीले दसैँ मनाइरहँदा गर्दा हामी बलिदान मनाइरहेको हुन्छौँ भन्ने चाहिँ विश्वास छ। यसलाई तपाईँहरूकै साथ बिना नै सफल हुन्छौँ। देश विदेश सबैजना जो जसले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु म र मेरो टिमले। र बाँकी धेरै कुरा हामी हाम्रो निर्देशकज्यूबाट र प्लस हाम्रा आदरणीय कलाकारहरूबाट पनि हामी सुन्न पाउँछौँ। Thank you very much.
सम्पूर्ण अब बलिदानलाई हामीले एक वर्ष मिहिनेत गऱ्यौँ होइन, पूर्वदेखि पश्चिमका चारैतिर केटाहरूलाई बोलायौँ। सम्पूर्ण केटाहरूलाई धन्यवाद दिन चाहन्छु, मेरो फाइटर केटाहरूलाई, साथीभाइहरूलाई अनि सम्पूर्ण साथीहरूलाई। र यतिखेर भाइरल भइराखेको एउटा चुल्ठेको कान चाहिँ काट्यो, तर कारण चाहिँ किन काट्यो भन्ने त्यसको लागि चाहिँ हलमा गएर हेर्नुपर्छ। चुल्ठेले के गल्ती गरेर कान काट्यो त, त्यसको लागि चाहिँ हलमा सम्पूर्ण साथीहरू हलमा गएर हेरिदिनु होला। त्यसको लागि धन्यवाद, नमस्कार।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। आउँदै गरेको बडा दसैँको सबैमा शुभकामना। आज एकदमै खुसी छु म, किनभने इटहरीमा बसेर रङ्गकर्म गरिरहँदाखेरि जो कसैको पनि एउटा सपना हुन्छ र त्यो सपना साकार भएको दिन भनेर म लिन्छु र यसमा सन्तोष सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हृदयदेखि नै यो शब्द त एकदम कम हुन्छ, उहाँले एकदम विश्वास गरेर र सँगसँगै सबै फिल्म युनिट र अब को एक्टिङको रूपमा समीर सरले यति मिठो साथ दिनुभयो, त्यो साथ ऋचा म्यामले यसरी सिनमा साथ दिनुभयो, त्यो माया, उहाँहरूको त्यो सद्भाव, त्यो प्रेमले गर्दाखेरि नै कस्तो भएको छ त्यो त हजुरहरूको हातमा छ। तर त्यो उहाँहरूको साथ सहयोगको चाहिँ एकदम मनमा लिन चाहन्छु। एउटा ठुलो सङ्घर्षपछि एउटा सपना साकार भएको छ। सरलाई एकदम धेरै thank you so much sir, Samir sir thank you so much, Richa ma'am thank you so much भन्न चाहन्छु। हस्, thank you.